नगर्ने सिकाउँछौँ है। त्यो हामीले भनेको चिज गर्दै गयो भने तपाईँहरूको आँखा पनि सफा हुँदै आउँछ है। मोतीबिन्दु भइसकेपछि दुईटा कुरा हुन्छ। एउटा चिज चाहिँ डाक्टरले गर्ने काम, अब डाक्टरले गर्ने काम सिद्धिसक्यो, अपरेसन गर्यो, तपाईँहरूको अपरेसन सफलता भएको छ, एकदमै राम्रो भएको छ। अब तपाईँहरूको काम हो, दोस्रो काम तपाईँहरूको। तपाईँहरूले आँखालाई जसरी बच्चालाई स्याहार्छ नि त्यस्तै गरिकन आँखालाई स्याहार्नुपर्छ है। एकैछिन है। तपाईँहरूले बच्चा जन्मेपछि नि के के गर्नुहुन्छ? हरेक दिन बच्चालाई नुहाइदिन्छ कि नुहाइदिन्न? लैना बच्चा खाना हो, त्यस्तै गरिकन आँखालाई पनि दिनका दिन नुहाउनुपर्छ। यो नुहाउनलाई सबैलाई एउटा एउटा कपास पाउँछ है। जसरी बच्चा स्याहार्नलाई पोको हुन्छ आजभोलि, त्यस्तै यो पोको सबैलाई पाउँछ। अहिले जाँच्नु है त्यो भित्र सामान छ कि छैन भनिकन। यो कपासले दिनका दिन सफा गर्नुपर्छ। कसरी सफा गर्ने अहिले हामी सिकाइदिन्छौँ। त्यसपछि बच्चाको कपडा लाउँछ कि नै? हो, त्यस्तै गरिकन आँखाको पनि कपडा लाउनुपर्छ। यो कपडा जस्तै हो, दिउँसो यस्तो घाममा चाहिँ यस्तो कालो चस्मा लाउने, बिहान बेलुका यो छ नि हो यो कपडे, यसलाई चाहिँ बिहान बेलुका लाउने।
कपटी
फेरि बिहान बेलुका त्यसले देख्दैन, अँध्यारो देख्छ, लड्ला तपाईँहरूको हात खुट्टा भाँच्ला। बिहान बेलुका यो लाउने है। त्यस्तै गरिकन यसलाई लाउनलाई यहाँ टेप हुन्छ यहाँभित्र है, दुईटा चिज। अनि बच्चालाई दिनका दिन के खुवाउँछ? दुध खुवाउँछ कि खुवाउँदैन आमाको? हो, त्यस्तै गरिकन आँखालाई औषधि खुवाउनुपर्छ। जसरी बच्चालाई आमाको दुध खुवाउन महत्त्व हुन्छ, त्यस्तै गरिकन यो औषधिको महत्त्व त्यस्तै हो। यो औषधि खुवाएन भने आँखालाई तपाईँको आँखा बिग्रिन सक्छ। कुरा बुझिआउनु ल। अब यसको बारेमा सबै डिटेल बताइदिनुहुन्छ हाम्रो नरु सरले।
बताइ।
यति चिज छ कि छैन सबै जाँच्नु है। अहिले छैन भने झोलामा हामी तपाईँहरूलाई पनि लगाइदिने एकजनालाई,
तपाईँ लगाइदिनु, अध्यक्षज्यूले लगाइदिनुहुन्छ।
अध्यक्षज्यू लगाइदिनु पऱ्यो, सुन्दा म्याडम लगाइदिनु पऱ्यो।
हजुरहरूलाई नि हुन्छ सर, त्यसमा केही छैन।
ल चस्मा लगाइदियो अध्यक्ष।
त्यसमा योगदान तपाईँहरूकै धेरै छ।
ल ताली मारौँ।
ल।
ल
मिठो
मिठो लाग्ला।